नेपाल क्रिकेट संघ क्यानले दोस्रो सिजनको Siddhartha Bank Nepal Premier League एनपिएलको मिति घोषणा गरेको छ। क्यानले एनपिएल मंसिर १ देखि 27 सम्म काठमाडौँमा गर्ने घोषणा गरेको हो। यो सिजनको एनपिएल पनि कृतिपुर स्थित त्रिवी मैदानमा हुनेछ। त्यसका लागि सरकारले प्यारापेट र फ्लड लाइट जडान गरिरहेको छ। सो काम एनपिएल अघि सकिने विश्वास छ। यो सिजन पनि 8 टोलीले एनपिएलमा भाग लिनेछन्। त्यसका लागि टोलीहरूले 11-11 जना नेपाली खेलाडी भित्राइसकेका छन्। एनपिएल अघि नेपालले ओमानमा हुने आइसिसी टी20 विश्वकप छनौट खेल्दैछ। सो छनौटमा सहभागी हुने 9 मध्ये शीर्ष 3 मा परे नेपाल विश्वकपमा पुग्नेछ। पहिलो सिजनको एनपिएल गत मंसिर 16 देखि पुस 6 गतेसम्म भएको थियो। एनपिएलको पहिलो संस्करणको उपाधि जनकपुर बोल्ट्सले जितेको थियो। फाइनलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै उपाधि हात पारेको थियो। एनपिएल आयोजना हुने कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानको प्यारापिट निर्माण तथा सिट राख्ने काम अन्तिम चरणमा पुगेको छ। प्यारापिट निर्माणका लागि बीकेओआई केसीडीसी बीजीजेबीले 2081 फागुन 19 गते सम्झौता गरेर 20 गतेबाट काम निर्माण सुरु गरेको थियो। 43 करोड 77 लाखमा ठेक्का लिएको सो निर्माण कम्पनीका प्रतिनिधि प्रेम पौडेलका अनुसार निर्माण कार्य लगभग सकिएको छ। अब सरसफाई, रेलिङ फिटिङ जस्ता काम मात्र बाँकी रहेको उनले जानकारी दिएका छन्। 10,000 दर्शक क्षमताको सो मैदान पूर्वी र पश्चिम गरी दुई खण्डमा छ। पूर्वी खण्डमा 2290 कुर्सी राखिएको र पश्चिम खण्डमा 7710 कुर्सी राखिएको पौडेलले जानकारी दिए। फ्लडलाइट जडानका लागि 27 करोड 40 लाख रुपियाँमा विषाणेश्वरी जोइन्ट भेन्चरले ठेक्का लिएको छ। अहिले 6वटा लाइटका लागि सबै पोलहरू ल्याइसकेको र केही दिन जडानको काम सुरु गरिने जनाएको छ। एनपिएलका लागि 8वटा टोलीले 37 जना खेलाडी अनुबन्ध गर्दा 2 करोड 15 लाख 50 हजार रुपियाँ खर्च गरेका छन्। मिनी अक्सनमा 8 फ्रेन्चाइज टोलीले युवा खेलाडीहरूमाथि ठूलो लगानी गरेका छन्। कुल 37 खेलाडी अनुबन्ध गर्न 2 करोड 15 लाख 50 हजार रुपियाँ खर्च भएको अक्सनमा देव खनाल, अर्जुन साउद र पवन सर्राफ जस्ता राष्ट्रिय टोलीका युवा स्टारहरूले सर्वाधिक 15 लाख रुपियाँ मूल्य पाएका छन्। अक्सनको सबैभन्दा ठूलो आकर्षण क्रिकेटर मोहम्मद आदिल आलम बने, जसलाई किन्न 8वटै टोलीले अधिकतम 15 लाख रुपियाँ तिर्न तयार भएका थिए। अन्तत गोला प्रथाबाट काठमाडौँ गोर्खाज भाग्यमानी बन्यो। 15 लाखको क्लबमा चितवन राइनोजले विकेट किपर ब्याट्सम्यान अर्जुन साउद र देव खनाललाई समान 15-15 लाख रुपियाँमा अनुबन्ध गर्यो। यस्तै कर्णाली याक्सले अलराउन्डर पवन सराफलाई 15 लाखमा खरिद गर्यो। अलराउन्डर आदिल आलममाथि सबै टोलीले चासो देखाए। सबैले अधिकतम मूल्य तिर्न तयार भएपछि गोला प्रथा गरिएको थियो, जसमा काठमाडौँ गोर्खाजले बाजी मार्यो। महँगा बलर र विकेट किपरमा विराटनगरले स्पिनर सूर्य तामाङ, लुम्बिनीले विकेट किपर दिलीप नाथ र अलराउन्डर शेर मल्ल, कर्णालीले युवराज खत्री र सुदूरपश्चिमले हेमन्त धामीलाई समान 10-10 लाख रुपियाँमा अनुबन्ध गरेका छन्। रिटेन खेलाडीहरूमा विराटनगर किङ्सका लागि सन्दीप लामिछाने, लोकेश बम, प्रतीश जीसी, बसिर अहमद, सुभाष भण्डारी र नरेन भट्ट। जनकपुर बोल्ट्सका लागि आसिफ शेख, अनिल शाह, ललित नारायण राजवंशी, किशोर महत्तो, रूपेश सिंह, शुभ कंसाकर र तुल बहादुर थापा मगर। चितवन राइनोजका लागि कुशल मल्ल, रिजन ढकाल, कमल सिंह ऐरी, दीपक बोहरा, अमर सिंह रौटेला र गौतम केसी। काठमाडौँ गोर्खाजका लागि करण केसी, साहब आलम, भीम सार्की, राशिद खान, दिपेश कणेल र प्रतीक श्रेष्ठ। पोखरा एभेन्जर्सका लागि कुशल भुर्तेल, सागर ढकाल, आकाश चन्द, किरण ठकुन्ना, विपिन खत्री, दिनेश खरेल र तीर्थराज दास। लुम्बिनी लायन्सका लागि रोहित कुमार पौडेल, विवेक यादव, सन्दीप जोरा, दिनेश अधिकारी, तिलकराज भण्डारी र अभिषेक गौतम। कर्णाली याक्समा सोमपाल कामी, गुलसन झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र रावत, युनिस विक्रम सिंह ठकुरी र विपिन शर्मा। सुदूरपश्चिम रोयल्समा दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउद रहेका छन्। अब हरेक टोलीले ट्यालेन्ट हन्ट मार्फत एक एक जना खेलाडी अनुबन्ध गर्नेछन्। त्यसपछि विदेशी खेलाडी अनुबन्धको प्रक्रिया सुरु हुनेछ। एउटा टोलीले चाहे जति विदेशी खेलाडी अनुबन्ध गर्न सक्ने भए पनि एक खेलमा बढीमा 4 जनालाई मात्र खेलाउन पाउने नियम रहेको छ।